के नेपालका क्याम्पसबाट स्टुडेन्ट युनियन खारेज गरिँदैछ, पूर्ण रूपमा हटाइँदैछ? यो निर्णयले स्टुडेन्ट विद्यार्थीको आवाज बन्द गर्छ कि त झन् शिक्षामा सुधार ल्याउँछ? नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर आइसकेको छु र अहिले जताततै स्टुडेन्ट युनियनका कुराहरू उठिरहेका छन्। बालेन सरकारले अहिले तत्कालीन रूपमा चाहिँ अब स्टुडेन्ट युनियन खारिज गर्ने, बालेन सरकारले अब चाहिँ स्टुडेन्ट युनियनहरू जति पनि रहेका छन् हरेक क्याम्पसहरूमा विद्यालयमा रहेका सबै पूर्ण रूपमा खारेज गर्ने भन्ने न्युज आएपछि यो न्युज जताततै हल्लिरहेको छ र यसले एउटा विद्यार्थी शिक्षक सबैमा चाहिँ एउटा नयाँ खालको चाहिँ प्रश्नहरू पनि उठाइरहेको छ र कतिले भनिरहेका छन् भने यो सही पनि हो भनिरहेका छन् र कतिले आफ्नै तरिकाबाट गलत पनि भनिरहेका छन्। र जब यो न्युज आयो जताततै कुराहरू उठ्न थाल्यो तब स्टुडेन्ट युनियनका विद्यार्थी सङ्घका विद्यार्थीहरूले नेताहरूले चाहिँ आन्दोलन पनि गरिरहेका छन्, कति अफिसहरूमा तोडफोड गरिरहेका छन्। यो जताततै सार्वजनिक अथवा भाइरल भइरहेको हामीले देख्न सक्छौँ। र यो बालेन सरकारले जुन स्टुडेन्ट युनियनको खारेज गर्ने भनेको चाहिँ यो खारेज गरेर स्टुडेन्ट काउन्सिल बनाउने र त्यो काउन्सिलको थ्रु चाहिँ हरेक विद्यार्थीको प्रश्नहरू समस्याहरू चाहिँ अगाडि बढाउने हैन, एउटा राम्रो ढङ्गले चाहिँ अगाडि बढाउने भन्ने कुराहरू आइरहेको छ। अहिलेका स्टुडेन्ट युनियनमा भएका चाहिँ विद्यार्थी सङ्घमा भएका नेताहरूले चाहिँ स्टुडेन्टको मागहरू पुरा नगरेको, स्टुडेन्टको समस्याहरूलाई चाहिँ नउठाएको र आफ्नै स्वार्थलाई मात्रै काम गरेको, आफ्नै पेट भर्नलाई मात्रै काम गरेको भनेर जताततै आलोचनाहरू आवाजहरू पहिलेदेखि उठिरहेको थियो र जताततै झगडा तोडफोड र आफ्नै दादागिरी पनि नभएको होइन, हामीले जताततै देखि नै रहेका थियौँ। र अब त्यो स्टुडेन्ट युनियनलाई पूर्ण रूपमा हटाउने भइसकेपछि चाहिँ अहिले फेरि ती स्टुडेन्ट युनियनका नेताहरूले विद्यार्थीहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। अब मैले भनिहालेँ सरकारको चाहिँ के रणनीति रहेको छ भन्दाखेरि यसमा सरकारले चाहिँ student council, student voice system होइन, जहाँ चाहिँ अब स्टुडेन्टको आवाज सुन्ने र शिक्षालाई चाहिँ प्राथमिकता दिने, न कि चाहिँ अरू कुनै पनि राजनीतिलाई भन्ने कुरा गरेको छ। र बालेन शाहले चाहिँ यस्तै खालको कुरा गरेका छन् र यो जब न्युज पनि आउन साथ कामहरू पनि सुरु भइसकेको छ। अब यो न्युजले चाहिँ के पनि हुन्छ भन्दाखेरि अब जो 12को परीक्षा नजिकिँदैछ र अब भोलिको दिनमा अरू परीक्षाहरू पनि हुन्छ र पहिलाका जस्तो राजनीतिको आडमा नेताहरूको आडमा चाहिँ जसरी पहिला पहिला चाहिँ अब सेन्टरमा यसो कुरा मिलाउने होइन, चलपल गर्ने, अलिकति आफ्नो पावर लगाउने, पैसा लगाउने र पास हुने त्यो पनि रहेको थियो। तर अब भने यो अब झन् 12का भाइ बहिनीहरूलाई चाहिँ अहिले एक्जाम आउँदैछ, म उनीहरूलाई के पनि भन्न चाहन्छु भने चाहिँ अब हिजोको दिनमा जे जे भयो, राजनीति भयो, पैसा भयो, पावर भयो, कन्ट्याक्ट भयो, अबको दिनमा त्यो हुँदैन। किनभने राजनीति जुन राजनीति एक्जाममा चलिरहेको थियो, विद्यार्थी सङ्घका नेताहरू अथवा अलिकति माथि पावरमा भएका व्यक्तिहरूलाई कल गरेर सेटिङ मिलाएर चाहिँ अलिकति गेस पेपरहरू छिराएर पास गर्ने अथवा होइन लुज गार्डहरू मिलाउने कुराहरू रहिरहेको थियो। तर अब भने यो बिल्कुल हुनेवाला छैन भोलिको दिनमा। त्यसैले अब 12मा पढ्ने अहिले भर्खरै एक्जाम आउँदैछ केही दिनमा र उनीहरूलाई पनि म के भन्छु भने अलिकति मिहिनेत गरेर पढ्नु पर्यो। र अहिले नयाँ सरकार छ, क्वेसनहरू पनि केही हार्ड आउन सक्छन्, पहिलाका जस्तो अलिकति नआउन सक्छन्। त्यो हुनाले अलिकति एक्जाममा फोकस गरेर चाहिँ पढ्नु पर्यो। र जुन स्टुडेन्ट युनियन अथवा त्यहाँका जो जो नेताहरू छन् उनीहरूले मिलाइदिएलान् होइन, सेन्टर मिल्ला लुज होला भनेर यसरी चाहिँ केही पनि नसोचिकन पढ्नु पर्यो है। र उनीहरूलाई गाह्रो हुने हो जो जसले पढ्दैन होइन, पढ्नेलाई त गाह्रो हुने केही पनि छैन। र भोलिको दिनमा चाहिँ अब अरू कुनै पनि होइन एक्जामहरू हुन्छन् ब्याचलर्सका, प्लस टूका, उनीहरूको पनि जुन जुन पहिला पास्टमा भयो त्यो हिसाबले अब हुनेवाला छैन। र अब यो जुन स्टुडेन्ट युनियनै खारेज भइसकेपछि भोलिको दिनमा चाहिँ शिक्षा गुणस्तर भएन, विद्यार्थीले केही समस्या पाए विद्यालयमा भने हरेक आवाज चाहिँ उठ्नेछ एउटा काउन्सिल बनिसकेपछि। र आजको दिनमा जुन जुन एक हिसाबले दादागिरी पनि भइरहेको छ कता होइन, कति ठाउँमा झगडाहरू हुने होइन, आफ्नो भनेको कुराहरू पुरा नभए चाहिँ झगडाहरू गर्ने, तोडफोड गर्ने भइरहेको थियो। अब चाहिँ त्यो बिल्कुल हुनेवाला छैन। र यो जुन बालेन सरकारले ल्याएको यो निर्णय चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ र भोलिको दिनमा तपाईँहरू के भन्नुहुन्छ? विद्यार्थी सङ्घ अथवा विद्यार्थी यो जुन युनियन चाहिँ यो खारेज भएर चाहिँ एउटा नयाँ स्टुडेन्ट काउन्सिल ल्याउनुपर्छ या पुरानै विद्यार्थी जुन युनियन सङ्घ रहेको छ त्यही ल्याउनुपर्छ? आफ्नो विचार चाहिँ कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि यस्तो भिडियो लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।